दर्शकहरू, आज हामी श्रममा भेला भइसकेका छौँ। अब हामी जङ्गल पस्नलाई रेडी छौँ। हामी चौरीमा राखेर आजको पाइप पुर्ने श्रमदानमा हामी सबै मेयर साहबहरू सबै आइसक्नु भएको छ। बसहरू चाहिँ आउनु बाँकी रहेको हामीलाई जानकारी भएको छ। हामीले पछि छोडेको आइपुग्नु भएको छैन। दर्शकहरू, यत्रो हामी बुद्ध चोकदेखि हामी स्थलगढ गाडी आउनेसम्म चाहिँ हामी आइसकेका छौँ। अब हामी गाडी सकेपछि हामी अब हिँडेर अलिकति परसम्म जाने, त्यस पछाडि हाम्रो काम सुरु हुन्छ। दर्शकहरू, हामी श्रममा यसरी नै श्रम स्रोत बनाएर श्रमले चाहिँ देश बनाउने, यी वृद्ध बालक सबै देखिन्छ। बालक नभनौँ, काम गर्न सक्ने। यहाँ अब गैँती बेल्चा निकालेर लैजानु पर्ने हुन्छ। हामी श्रमको लागि सबै अब यो हाम्रो मेन चाहिँ अब यो खाने ठाउँमा हामी आइपुगेका छौँ। फेरि गैँती बेल्चा यसरी देख्न सक्नुहुन्छ दर्शकहरू। ए बस पनि लो आइपुग्यो दर्शकहरू, बस पनि आइपुग्यो। हाम्रो सबै जस्तो यी नानाहरूले भात पकाउँदै हुनुहुन्छ, चिउरा मोल्दै हुनुहुन्छ है। अब सबैलाई चिउरा, दही, सबै किचनको सामान। बस त यता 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 सड्काउनु नि, यता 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 सड्काउनु नि, यता यता सड्काउनु नि, यता यता। दर्शकहरू, यसरी हामी टोलीलाई भोजपुर जाने चाहियो अरे। दर्शकहरू, यसरी हामी श्रमको उपयोग गरिराख्नु भएको छ। भन्दै हुनुहुन्छ। यसरी
तिनवटा भयो, दुईतिर भयो।
बस पनि आइपुग्यो र
फिनिसिङसम्म बस्ने।
भोजपुर जाने होइन र।
भोजपुर जाने बाटो कता भन्ने?
आज हामी 4 नम्बरको पनि निकैजना भएका छौँ।
निकै छौँ, कम्ता छौँ त।
हामी आज चाहिँ हामी 4 नम्बरका भाइहरू यसरी आज ज्यान पनि हामी घटाउँछौँ। आज एकछिनदेखि हामी बेल्चा दह्रो हान्छौँ।
मलाई चाहिँ अलिक बढाउन मन लागेको छ।
हामी पनि यसरी नै अब अरू साथीहरू जिम जान्छ, हामी चाहिँ बेल्चा हान्नुपर्छ। दर्शकहरू, यसरी हामीले जुन श्रम गरेर श्रमको थोपा थोपा पसिना बगाएर जुन बगाउने कुरोलाई नै श्रम भन्छन् भनेर चाहिँ हाम्रो मेयर साम्पाङज्यूले भनिसक्नु भएको छ। आदरणीय दर्शकहरू, यसरी हाम्रो बसहरू, गाडीहरू, बाइकहरू लगायतका विभिन्न साधनदेखि हामी यो स्थलगत ठाउँमा आइरहेका छौँ र यसै गरी हाम्रो अरू पनि कुराहरू छन्, त्यसमा हामीले धेरै कुरो गर्ने हामीले सोच बनाएका छौँ। दर्शकहरू, हामी एकैछिन फेरि नमस्कार। आज हाम्रो 4 नम्बरको टोली थुप्रै यहाँ देखिन्छ र दर्शकहरू।
लो भएको गाला पनि हैन, कच्ची बाटो जस्तो छ हैन, हो कि न? मोमो बनाउँदा बनाउँदै तपाईँको बिग्रेको मोमो जस्तो नाक छ। बोली फेरि यति नराम्रो छ कि हैन, रिस मात्रै उठाउँछ, हरेक शब्दले रिस मात्रै उठाइन्छ। तर जे भए पनि मान्छे हो हैन। अब छोडिदिनु त्यो कुरा, नबोल्नु भनेको छु, म मात्रै बोल्छु अहिले है। र धन्यवाद छ सबैजनालाई, उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय श्रमदाता ज्यूहरू। आज श्रमबार 2082 साल असार महिनाको 21 गते, अब यो असार पनि सकिन आँट्यो। आज हामी अस्तिकै हप्ता पनि यहाँ हामी आएको थियौँ होइन। यो धरान उपमहानगरपालिकाको सिमाना हो। यो खोलाले धरान उपमहानगरपालिका र बराह क्षेत्र नगरपालिका बीचको होइन काम गरेको छ। यो खोलाले चाहिँ सिमानाको काम गरेको छ। अहिले हामी धरान उपमहानगरपालिकामै छौँ र सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। सम्मान मैले तपाईँलाई खदा लगाएर होइन, शब्दले सम्मान गर्ने हो र सधैँभरि म तपाईँहरूको प्रशंसा गरिरहन त्यति चाहदिनँ। म आफै पनि चाप्लुसी गर्न मन नपर्ने र चाप्लुसी मलाई मन नपर्ने मान्छे होइन। कति मान्छेहरू अलिक अलिक पर जानु भनिदिइहाल्छु म, त्यो खालको। त्यसले गर्दाखेरि म मेरो तर्फबाट म सधैँ सधैँ तपाईँहरूलाई जीव हजुरी गर्ने पक्षमा छैन। मेरो त्यो स्वभाव हो, स्वभाव परिवर्तन हुँदैन। त्यो स्वभावसँगै मान्छे होइन तपाईँको चाहिँ नि मरेर जाने हो। त्यस्तै रफ छु, यहाँहरूलाई हार्दिक स्वागत छ, सम्मान छ यहाँहरू सबैजना। धन्यवाद। के अरे अब हामी आज यहाँ के गर्न आएछौँ भन्ने कुरा बुझ्नु जरुरी छ। ध्यान दिएर सुन्नुहोला, कोही साथीसँग नबोल्नुहोला, पुरानो मान्छे हो म भनेर त्यो पनि नभन्नुहोला। नयाँ कुरा पुरानो मान्छेले पनि सुन्नुपर्छ। हरेक दिन म नयाँ कुरा भनिरहेको हुन्छु, त्यसले गर्दा म चाहिँ यस्तो भनेर नभन्नुहोला। ए के अरे, ए माथि चढ्ने भाइ, ए भाइ, अहिले के भन्दैछु मैले है, ल त्यो चिज हो, यहाँ ध्यान दिनु होला। म त यो त सुनेको उहिलेको कुरा 3 वर्ष भयो नभन्नु होला। हरेक पल is new day, every day is new day. New day comes with new message, new day comes with new challenge and new opportunity. Every day is new day. प्रत्येक दिन नयाँ दिन, नयाँ दिन, नयाँ अवसरको साथ आउँछ, नयाँ समस्याका साथ पनि आउँछ, होइन, नयाँ चुनौतीका साथ आउँछ, नयाँ सन्देशका साथ आउँछ, होइन। मैले हिजै सुनेको कुरा कहाँ हो, हिजो होइन, मिति चेन्ज भइसक्यो यहाँ, होइन। यसले गर्दाखेरि तपाईँको चाहिँ हामीले सुन्नुपर्ने हुन्छ। पुरानोलाई पनि म सुन्नका लागि अनुरोध गर्न चाहन्छु। ध्यान दिउँ, ध्यान दिउँ, उता नजाऊ, यता हेरौँ, उता नजाऊ, यता आऊ, यता मलाई हेर्नु, यहाँ अनुहार नपरेको मान्छेलाई हेरिराख्नु है। अब हामी श्रमदानमा जान्छौँ। आज यहाँ किन आएको हामी भन्दाखेरि हाम्रो कोका श्रम आयोजना भाग 1 र भाग 2 को दुईटा पाइप, ध्यान दिउँ, ध्यान दिउँ, दुईटा पाइप पुर्नलाई आएको, दुईटा पाइप पुर्नलाई आएको। किन पुर्नु पर्ने त भन्दाखेरि खडेरीमा यहाँनिर अब अहिले हेर्दा हरियो छ, पछि तपाईँको छैन सङ्ग्रङ्गै तपाईँको सुकेर जान्छ, खङ्ग्रङ्गै हुन्छ है। र यता यो जङ्गलैभरि डढेलो लाग्छ, त्यो डढेलो निभाउँदै निभाउँदै जङ्गलमा बास पनि बस्छौँ हामी। हाम्रो प्रसादजी, ज्ञानजी लगायतका चाहिँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि उहाँ दुईजना मात्रै होइन, हाम्रो ओमजी लगायत यति लामो लिस्ट भनिरहन मैले भ्याइनँ होइन, मैले उहाँहरूको सम्झना गरेँ र उहाँहरूले मलाई जङ्गलमा बास बस्नु पनि सघाउनुहुन्छ। यहाँ जङ्गलमा बास बस्छु म, यहाँ जङ्गलमा किन बास बस्छु भन्दा तपाईँको घरमा आउने होइन पानीको नाला डढेलोले नजलाओस् भनेर होइन। अब एक दिनमा सुनेको निभाउनु होइन, त्यसले गर्दा त्यस्तो नौबत नआओस्, त्यो खालको चाहिँ होइन तपाईँको चाहिँ होइन समस्या विषम परिस्थिति नआओस् भन्न खातिर अब हामी त्यो पाइपलाई राम्रो बुझौँ भाइ, त्यो पाइपलाई अन्डरग्राउन्ड गर्छौँ आजको हाम्रो श्रमदानमा अस्तिकै जस्तो होइन। कहीँ कतै खाल्डा खनिएको छ, कहीँ कतै खाल्डा खनिएको छैन। खाल्डा नखनिएकोमा अझै हामीलाई गाह्रो हुन्छ। त्यो तपाईँको पाइपको मुनि नै हामी खन्छौँ होइन, र त्यसलाई चाहिँ पुर्छौँ। पुर्दाखेरि अलिक धेरै पुर्छौँ, यति एकछिन झारो चार्ने पुरी पुरे भन्ने किसिमले होइन होइन, पुऱ्यो अनि भरे जाँदा चाहिँ पानीले बगाइलागे चाहिँ पाइपले देखिरहेको हुँदैन। त्यसरी धेरै दूरीमा काम गर्दैन, ध्यान दिउँ है। धेरै लामो मेलो सार्नुपर्छ भन्ने छैन, तर राम्रो काम गर्छौँ, अस्ति जस्तै राम्रो काम गर्छौँ होइन। पाइप पुर्दाखेरि यस्तो होइन, यत्रो ढिस्को बनाउँदैनौँ। ढिस्को बनायो भने पाखा छ, पाखाबाट आएको पानीले त्यो ढिस्कोमा कुलो बनाउँछ, पाइप निस्किहाल्छ। त्यसले गर्दाखेरि होइन स्लोप स्लोप किसिमले नै हामीले चाहिँ पाइपलाई खोल्नुपर्ने हुन्छ, जुन प्र्याक्टिकल्ली होइन माथि हामी देख्नेछौँ। अगुवाई गर्ने साथीहरू भन्ने बित्तिकै होइन मैले माकुमलाई सम्झन्छु होइन, हाम्रो प्रसादजी, हाम्रो चाहिँ अरू थुप्रै है, फेरि नाम त मैले अगुवा होइन रहेछ नभन्नु, फेसबुकमा नलेख्नु। सबैजना जो पुरानो हुनुहुन्छ, जसलाई काम थाहा छ, जसलाई रुट थाहा छ, ती व्यक्तिहरूलाई मैले अगुवा श्रमदाता भन्छु। ती अगुवा श्रमदाताहरूले तपाईँको चाहिँ त्यहाँ गएर गाइड गर्नुपर्छ। अब म एक ठाउँमा हुन्छ, ऊ पर मान्छे हुन्छ, अगुवा श्रमदाताले पुरै तपाईँको मोनिटर गरिराख्नुपर्छ। हाम्रो दिनेशजी लगायत अब दत्ता दाइ त यतै बस्ने हो होइन, उहाँ आउनु सक्नुहुन्न, आउँदा पनि हुन्छ तर नआउनु है, केही छैन। हाम्रो दत्ता दाइले थुप्रो योगदान गर्नुभएको छ। दिनेशजी पनि अन्त फिल्ड हुनुहुन्छ। हाम्रो सबैजना साथीहरू जुन जति छ मोनिटर गरिरहेको। एउटा सुन्नु है, हामी त्यहाँ औजार सहित जान्छौँ, राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है। औजार सहित जान्छौँ त्यहाँ हामी। औजार भन्ने बित्तिकै खन्ने झम्पल रडको बनाएको छौँ, गैँती छ, तपाईँको बेल्चा छ है, अरू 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 साधन पनि हाम्रो छ। ती सामग्रीहरू हामी बोकेर लान्छौँ यहाँदेखि, त्यसै त आउँदैन, गाडी छैन होइन, बाटो छैन, त्यसले गर्दा यहाँबाट बोकेर लान्छौँ। बोक्दाखेरि होइन तपाईँको चाहिँ एउटा दुईटा यस्तो बोक्दै जाने, कतिले पानी बोक्नुपर्छ, कतिले पानी बोक्नुपर्छ, रित्तै चाहिँ कोही हिँड्दैन होइन। हाम्रो श्रमको सिद्धान्तले रित्तै नहिँड्नु भन्छ, सकेको बोकेर हिँड्नु। ढोङ्गा होस्, फलाम होस्, औजार होस्, काठ होस्, जेसुकै होस्, रित्तै हिँड्नु हुँदैन। श्रमदाता रित्तै हिँड्नु हुँदैन, होइन? कोहीले पाइप बोकेको, के अरे पाइप भन्दै रहेछ अस्तिको जस्तो लाग्यो, कोहीले पानी बोकेको हुनु पर्यो, कोहीले औजार बोकेको। रित्तै कोही पनि मान्छे हिँड्दैन, रित्तै हिँड्दैन। ध्यान दिनु है। अब अनि लगेको औजार फेरि फर्काएर ल्याउँछ, फेरि के गर्छ? फर्काएर ल्याउँछ, होइन? अस्ति पनि भन्दा भन्दा यो स्वर त्यसै सुकेन मेरो। गीत गाएर कहाँ सुक्यो? गीत गाउँदा त सुक्दैन, कराउँदा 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 स्वरै सुक्छ है। औजार लगेको औजार होइन, हामी फर्काएर ल्याउँ। कतिले चाहिँ के देख्यो भने औजार लग्यो अनि यसो खन्यो अनि उता थाल्यो, भेला गर्दा गर्दा हैरान भयो। आज त्यस्तो नहोस्, आज त्यस्तो नहोस्। अस्ति हाम्रो औजार हरायो, कता हो? हराएन, एउटै पनि हराएन, होइन? दुईटा खन्ती, त्यो दुईटा खन्ती कसको सम्पत्ति भन्दाखेरि त्यो हाम्रै सम्पत्ति हो। यो श्रमदानको सम्पूर्ण एउटा फलामको चोइटा पनि हामी सबैको सम्पत्ति हो है, सार्वजनिक सम्पत्ति हो, धरान उपमहानगरपालिकाको सम्पत्ति हो, हाम्रो श्रम अभियानको सम्पत्ति हो। त्यसले गर्दाखेरि सुन्नु है, ध्यान दिउँ, ध्यान दिउँ, नबोलौँ अहिले, भरे बोल्नु न, म बोलिसकेपछि 2 घन्टा बोलेको बोलेकै गर्नु है। सुन्नु है, खन्दै जाँदा बेल्चा भाँचिन सक्छ, भाँचियो फालिदिउँ भन्ने होइन, भाँचेको एउटा फलामको टुक्रा पनि हामी फिर्ता गरेर ल्याउँछौँ है। त्यसले गर्दाखेरि औजारप्रति हामी अत्यन्तै धेरै गर्छौँ, किनभने त्यो छैन भने हाम्रो जहिले गयो अनि तपाईँको चाहिँ हराएको हराएकै गऱ्यो भने होइन, त्यसले राम्रो नोक्सानी हो। म सबैजनालाई त्यो भन्न चाहन्छु, प्रशस्त पानी बोकेर जानुपर्छ होइन। एकजनाले एक बोतल पानी बोकेर जाने भन्ने होइन, त्यहाँ गएर कम्पत भएर प्यास लाग्छ, पसिनै पसिना आउँछ, यति थाहा भयो होइन, त्यहीँदेखि प्यास लाग्न थाल्छ उकालोमा। त्यो भएको कारणले पानी बोक्दाखेरि झोला हुनेले 4-5 बोतल बोक्नु हुने, बल हुनेले 2 कार्टन बोक्दा पनि हुन्छ होइन, बाइसेप ट्राइसेप निस्किन्छ। अनि लुतेले पनि केही बोक्नु है, ती चिजहरू छ। र मैले खाना खाजाको उसलाई चाहिँ मैले के भनिरहेको छु भने, यहाँ हाम्रो शङ्कर भाइ लगायतका साथीहरू बस्नुहुन्छ, उहाँहरूले बिस्किट चाउचाउ भन्दा पनि बिस्किट, चाउचाउ खाँदा चाहिँ प्यास लाग्छ क्या है, त्यसले गर्दा बिस्किट बिस्कुट हो, तर त्यसलाई चाहिँ खासमा भन्दा चाहिँ बिस्किट भन्नुपर्ने रहेछ र होइन। बिस्किट के पो हो फेरि, बिस्किट त बिस्कुट होइन, ग्लुकोज खालको बिस्कुटहरू माथि लिएर भरे आउनु होइन, त्यो चाहिँ एनर्जी हो है। त्यो खालको चाउचाउ नल्याउनु है, चाउचाउ नल्याउनु, प्यास मात्रै लाग्छ कि अहिले नै लिएर बसिरहेछ कि के गर्नु है, हामी त त्यस्तो पनि छ। र मैले यहाँ के भन्दैछु, ध्यान दिउँ है, ध्यान दिउँ है, अल्छी नमान्नु है। हामी कोही कोही चाहिँ के भन्ने, पानी जस्तो देखिने अलिक गनाउने कुराहरू पनि खाँदो रहेछौँ जस्तो लाग्यो अस्तितिर यसो गर्दा है। त्यस्तो श्रम गरेर आउनु हुँदैन है। अलिकति भन्नु पर्यो नि त, भन्नु परेन? पानी यस्तो देखिने, पानी नै तरलै हो, तर तरल नहोइन क्या त्यो पनि हामी खाँदैनौँ, त्यो खाँदैनौँ, श्रमदानमा खाँदैनौँ है। त्यस्तो साह्रै परेको छ भने भरे बेलुका गएर खान्छौँ होला है, त्यो गर्नुहोस्। अहिले होइन, पानी पानी वाटर H2O है, त्यो खाने हो। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। अर्को कुरा, दिदीबहिनीले सुनको गहनाहरू लगाएर आएको जस्तो देख्दैछु मैले होइन। भरे माथि गएर झ्यासले हाँगाले गरी पठायो भने होइन, कहाँ खोज्नु, कहाँ खोज्नु होइन, त्यो पो खोज्नु कि श्रम पो गर्नु होइन। त्यसले गर्दाखेरि तपाईँहरूले अलिक सुरक्षित तरिकाले ध्यान दिउँ है, ध्यान दिउँ है, सबैले ध्यान दिउँ है, भरे फेरि पछुतो हुन्छ र फेरि होइन, ध्यान दिउँ। त्यो छ भने पर्सहरू लिएको छ भने त्यहाँबाट फुकालेर राख्ने हो। र अर्कोचोटिदेखि श्रमदानमा आउँदाखेरि चाहिँ गहना लगाएर नआउनु है। ल ओके, किनभने यो भनेको चाहिँ होइन झारपात उकालो ओह्रालो भएको ठाउँ हो। सहरमा त्यो ड्रेन बनाउनु आउँदा त भइहाल्छ होइन, के छ र त्यही हो, गएर गइहालिन्छ टाइपको कुरा। त्यसले गर्दाखेरि त्यो पनि एउटा कुरा ख्याल राख्नुपर्छ हामीले। अर्को कुरा ध्यान दिउँ है, ध्यान दिउँ है।
ध्यान दिउँ, सबैले ध्यान दिउँ है, ध्यान दिउँ है, बिल्कुलै। भरे म सोध्छु फेरि प्रश्न आउँछ, त्यसमा फेल भयो भने फेरि माथि जान पाइँदैन भन्नु नमिलेको होइन। सुनौँ है, अब सुनौँ है। अब यहाँ हामी कोही दीर्घ रोगी छौँ भने, दमको रोग लागेको छ, हृदयको रोग लागेको छ भने तपाईँहरू यहीँ बस्नु। तपाईँहरू अवलोकनमा आउनुभयो, खुसी छ, त्यतिमै खुसी छ। उकालो हिँड्दाखेरि त्यहाँ माथिसम्म चाहिँ हिँड्यो, त्यहाँदेखि चाहिँ बाबु मलाई बोकेर झार्नु है नभन्नु ल। We don't have time for that. We don't have time for that. है, त्यसले गर्दाखेरि म काजीमान दाईलाई पनि अनुरोध गर्छु, तपाईँ यहीँ भान्सामै बस्ने हो होइन, तपाईँ हाम्रो एउटा इन्सपिरेसन, हाम्रो लागि प्रेरणा हो। र अरू पनि कोही त्यस्तो सक्दिनँ भन्ने खालको लाग्छ भने अब उकालो पनि निकै जानुपर्छ, अस्ति थाहा पाइयो, फेरि त्यहीँ जाने हो आज पनि है। क्या हिँड्नेको हो भने जस्तो क्या, हामी हिँडेको गोहो नै पछाउँदै जाने। त्यसले गर्दाखेरि त्यस्तो दीर्घ रोगी कमजोर छु म भन्ने तपाईँलाई होइन लाग्छ भने तपाईँ यहीँ बस्नु, माथि पुगेर समस्या हुन सक्छ। ध्यान दिउँ है, अब ध्यान दिउँ है। बोर लाग्यो? हामीलाई त बोर लागिहाल्छ कि।